नमस्कार साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई आफ्नो युट्युब च्यानलमा पपुलर भिडियो अथवा धेरै भ्यू आएको भिडियोलाई होम पेजमा राख्ने तरिका सिकाउन गइरहेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् यसरी। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ हजुरले youtube.com search गर्नुहोस्। youtube.com search गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर हजुरले आफ्नो मोबाइललाई डेस्कटप साइटमा राख्नुपर्ने हुन्छ। यसरी डेस्कटप साइटमा राख्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस, यसरी देख्न सक्नुहुन्छ हजुरले। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो। यसरी आफ्नो च्यानलको लोगोमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ युट्युब स्टुडियो, युट्युब स्टुडियोमा क्लिक गर्नुहोस् यसरी। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ नेट ढिलाले गर्दा अलि ढिलो भइरहेको छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यस्तो इन्टरफेसमा हजुरले यसरी जुम गरेर देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हजुरले सेकेन्ड लास्टको अप्सन कस्टमाइजेसन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ लेआउटमा देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ channel trailer for people who haven't subscribed। त्यसपछि हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ, एडमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरहरूको यसरी भिडियो खुलेर आउँछ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरको कुन भिडियोमा धेरै भ्युज आएको छ, त्यसैलाई नै यसरी हजुरले आफ्नो मोबाइलको अथवा युट्युब च्यानलको होम पेजमा सेट गर्न सक्नुहुन्छ यसरी। त्यसपछि हजुरले यहाँ यसरी सेट गरिसकेपछि हजुरले एड सेक्सनमा क्लिक गरेर हजुरले यहाँ पपुलर अपलोडमा यसरी क्लिक गरेर हजुरले यहाँ पब्लिक गर्नुभयो भने हजुरको होम पेजमा भिडियो सेट हुन्छ। यसरी नै हजुरले आफ्नो धेरै भ्यू आएको अथवा धेरै भ्यू आएको भिडियो अथवा कुनै पनि भिडियोलाई हजुरले यसरी नै पब्लिक गरेर हजुरले आफ्नो युट्युब च्यानलको होम पेजमा भिडियोहरूलाई सेट गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। Thank you.